अन्डा पार्ने कुखुराहरू हो यिनीहरू चाहिँ। जहिले अन्डा फुल्छ। यो सेतो, यो लट्ठरम्मै कस्तो मजाले फलेको। वाउ, कस्तो मजाले फलेको यो। नयाँ कुखुरा लगाएको अनि सानो सानो सेतो खालको मिनी। के हो यो? यता कारोली हो, कारोली कि कारोली के भन्दो रहेछ। यसको चाहिँ नेपालमा चाहिँ अचार, यसलाई उसिनेर अचार चाहिँ मिठो लाग्छ खासै। हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते, welcome welcome back to my YouTube channel. अहिले सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिकै छु, आरामै छु। अनि आज चाहिँ म कहाँ छु त है भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला है। मेरो डेली भिडियो हेर्नुहुन्छ भने हजुरहरूलाई थाहा नै होला म चाहिँ अहिले कतातिर छु भनेर। अहिले चाहिँ म आज चाहिँ गाउँ आएको अनि यसो यत्तिकै भिडियो बनाउनु मन लागेर म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। हेर्नु है, मेरो घरमा बस्दाखेरि मेरो हालत यस्तो हुन्छ। अनि यहाँ चाहिँ साग छ यो यस्तो, यो के हो यो? यता कारोली हो, कारोली कि कारोली के भन्दो रहेछ यता चाहिँ। यहाँ अलिअलि मेरो भएको यो रायो सागहरू यसले यो किराले खाइदिएर सबै बिजोग बनाइदिएको छ। अनि म चाहिँ अहिले भर्खर गाउँ आइपुगेर तलतिर यसो यहाँनिर त बारीहरू छ नि त, हेर्दा कति धेरै। आथो त मलाई यहाँ के ल्याएर चिल्लो चिल्लो यहाँनिर झन् भ्लग बनाउँदै हिँडेला। कस्तो खालको मान्छे रहेछ। यहाँको सबै सागहरू त उखाल्दैछ। यो लट्टेको साग हुन्छ नि त, यहाँको यो काम गर्नेले सबै लट्टेको साग त उखालेर यहाँ पो फालेछ यसले त, झार भनेर होला। कस्तो राम्रो लट्टेको साग होला, अब त टिप्ने बेला भयो भनिराखेको त यहाँको भएको पनि यहाँ उखालेर राखिदिएछ। के खालको केटा रहेछ भनेको, साग पनि चिन्दैन रहेछ। यताको मान्छेले यो खाँदैन नि त। यो चाहिँ पनि फिलिपिनी हो, ए फिलिपिन हो, केटा हो, खाँदैन। अनि उखालेर सबै फ्याल पो दिएछ है यो लट्टेको साग त। म त अस्तिको हप्ता टिपेर लगेको थिएँ, अन्त अहिले त रास पलाइसक्यो होला भनेको त सबै उखालेर फ्यालिदिएछ। म चाहिँ यहाँनिर यो के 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 खानेकुराहरू उब्रेको यहाँनिर ऊ तल कुखुरा कुरिरहेछ। म चाहिँ अन्डा टिप्न आउँदाखेरि जहिले यो कुखुराहरूलाई खानेकुरा ल्याइदिन्छ। अनि त्यहाँनिर हेर्नु न, पर लस्करै बसिरहेछ, खुसी भइरहेछ कुखुराहरू। यहाँ हेर्नु न, खानुलाई पर्खेको। अब यो कुखुरा लिएर अन्डा छ कि छैन, म चाहिँ टिप्नु आएको। है है है, पख है पख, यहाँनिर खानेकुरा आउँदैछ अलिकति। तिमीहरूलाई मैले यहाँ खानेकुरा ल्याइदिएको छु क्या। यिनीहरूलाई चाहिँ मैले यहाँनिर खानेकुरा ल्याइदिएको छु। यो चाहिँ पर हामीले खानेकुराहरू उब्रेको छ भने पर फोहोरतिर चाहिँ फ्याल्दैन। अनि हामी चाहिँ यहाँ कुखुराहरू छ, कुखुरालाई लगाइदिन्छ। यिनीहरूले कस्तो मजाले खान्छ। ल खाऊ खाऊ। यो चाहिँ सबै अन्डा पार्ने कुखुराहरू हो। यिनीहरू चाहिँ जहिले अन्डा फुल्छ। यो सानो सानो कुखुराहरू चाहिँ सबै यो सानोले यत्रो यत्रो अन्डा फुल्छ। यिनीहरूले चाहिँ ठुलै फुल्दैन। यिनीहरूले पनि नेपाली भाषा बुझ्ने भइसक्यो होला। यति धेरै छ, कतिवटा छ मलाई थाहा पनि छैन। म चाहिँ आउने यसो अन्डा टिप्ने हो मेरो काम चाहिँ। यहाँ चाहिँ अर्कैले गर्ने हो नि त सबै। अनि म चाहिँ अब अन्डा छ कि छैन म हेर्न जान्छु है भित्र। अन्डा फुल्यो कि फुल्यो न, तर अर्को यो काम गर्नेले अन्डा ऊ यहाँ रहेछ। मेरो त साइप्रसमा अन्डा टिप्दा टिप्दै जान्छ कि क्या हो। यहाँ सानो सानो यत्रो यत्रो चाहिँ नयाँ कुखुरा लगाएको अनि सानो सानो सेतो खालको मिनी सानो सानो फुलेछ। उयो पर पनि छ, तर यो चाहिँ उयो चल्ला निकाल्ने अरे भन्दै थियो। यति चाहिँ फुलेछ, मैले यहीँ नै लगाएँ। सानो सानो फुलेको छ। यो भर्खर नयाँ लगाएको कुखुरा हो। 5वटा त अन्डा फुलेछ, अझै पनि फुलेको थियो होला, तर अर्कोले यहाँको काम गर्नेले लगेर गयो होला। यहाँको चाहिँ एभ्री सन्डे छुट्टी हो नि त यहाँ काम गर्नेको चाहिँ, जहिले शनिबारै जान्छ। अनि अब आज आइतबारै बेलुका आउँछ कि कोहीले सोमबार आउँछ, त्यसो गर्छ। अनि यहाँनिर बारीतिर चाहिँ अहिले खासै त्यस्तो केही पनि छैन। यहाँ रहेछ अलिअलि लट्टेको साग।
यो पनि टिपेर लानु पर्यो म। यो यहाँको काम गर्नेले सबै फ्यालिदिँदो रहेछ झार भनेर, बोटै फेदैबाट उखालेर पो फ्यालिदिँदो रहेछ। टिपेर बरु राखिरहनु पर्यो भनेको। यो अलिअलि यहाँ कति धेरै कलिलो कलिलो, यो चाहिँ रातो रातो खालको रहेछ, यो चाहिँ मिठो हुन्छ लट्टेको साग। अर्को त्यो सेतो सेतो खालको चाहिँ अलि मिठो हुँदैन। यो रातो रातो यस्तो कलिलो चाहिँ टक टक पकाएर खानुलाई कस्तो मिठो हुन्छ, मनपर्छ। लट्टेको साग कसलाई मनपर्छ? मेरो पनि फेभरेट हो, खानु पनि राम्रो हो, स्वास्थ्यको लागि पनि एकदम। मैले यो अलिअलि मजाले गरेर हल्का फ्राई गरेर पकाउँछु। मेरो यहाँको यायाले पनि खानुहुन्छ क्या, मन पराउनुहुन्छ अलिअलि एक दुई चम्ची। यहाँको मेरो यायाले पनि खानुहुन्छ। जे पकाए पनि अलिकति ट्राई चाहिँ गर्छ है, कसै कसै खाँदै खाँदैन। मेरो बुढीले चाहिँ अलिअलि भए पनि यायाले चाहिँ खानुहुन्छ। कसैको मजाले कलिलो कलिलो, अर्कोले अब यो आएर फेरि फेदैसँग उखालेर फ्यालिदिने होला जस्तो लागिराखेको छ मलाई। यहाँनिर लगाइदिएँ मैले चाहिँ। अब माथिको भएको पनि म अलिकति टिप्छु। अनि यो अर्को यहाँ अस्ति मैले कति धेरै टिपेको थिएँ, यो यता यताको त उखालेर फ्यालिदिइसकेछ। यो चाहिँ के पो, यो चाहिँ बेथुको साग हो, यो चाहिँ लट्टेको साग हो। बेथुको साग चाहिँ खासै पकाएर खाँदाखेरि यो चाहिँ बेथुको हो। नेपालमा हुँदाखेरि त्यो मकै बारीतिर हुन्छ नि, यो बेथुको साग चाहिँ कति धेरै पलाउँछ, यत्तिकै पलाउँछ। अनि यसको चाहिँ नेपालमा चाहिँ अचार, यसलाई उसिनेर अचार चाहिँ मिठो लाग्छ। खासै यो पकाएर खानु चाहिँ मिठो लाग्दैन मलाई, यो लट्टेको साग चाहिँ मिठो लाग्छ। म तर यहाँ भएको जति सबै टिपिदिन्छु। यो चाहिँ बेथुको साग रे, यसको चाहिँ पकाएर खाँदाखेरि खासै मिठो लाग्दैन। यसलाई उसिन्ने, उसिनेर अनि भुलुक्कै उमालेर अनि अचार मलेर खायो भने चाहिँ यसको मिठो हुन्छ। यो बेथुको सागको चाहिँ यहाँ केही पनि लगाएको रहेन रहेछ कि लगाएको छ हो, ड्याङ ड्याङ त बनाएको रहेछ यहाँकोले। यसपालि पानी नपरेकोले केही पनि खासै बारीमा लगाएको छैन। अब चाहिँ पानी पर्यो अस्ति 2 दिन जस्तो, अब चाहिँ लाउँछ होला जस्तो लाग्छ। कति धेरै पो रहेछ हौ बेथु। यहाँ चाहिँ स्ट्रबेरीहरू पनि फल्न थाल्दैछ। एक राउन्ड म चाहिँ भर्खर आइपुगेको। यहाँ चाहिँ यो प्याजहरू फुलिराखेको छ। एक राउन्ड घुम्नु पर्यो क्या बारीतिर, के के भेट्छ। यहाँ चाहिँ यो प्याजहरू फुलिराखेको छ। अनि यो के पो हो, यो आडु जस्तै यसपालि त कति धेरै फलेको छ हौ। पोहोरको साल त 15-16 दाना यसो फलेको थियो होला। यो पालि त हेर्नु न साथीहरू, कस्तो मजाले फलेको छ। यो भोलि चाहिँ पाकेपछि मैले अगाडि नै यहाँको भिडियोहरू, यो पाकेको खाएको भिडियोहरू सबै मैले बनाइसकेको छु। वाउ, कस्तो राम्ररी फलेको यो लठरम्मै। यो चाहिँ एक साल अलिक धेरै फल्ने, एक साल अलिक थोरै फल्ने हुँदो रहेछ। यो चाहिँ आरु जस्तो कि के पो भन्छ, यसको नामै आएन मलाई अहिले, बिर्सिहालेँ। कति धेरै फलेको छ क्या, वाउ पाराले। म चाहिँ यतै भएर यो म चाहिँ यहाँनिर सबैतिर अब झन्डै लडिनँ। म चाहिँ यहाँ सबैतिर भएको अस्ति अस्ति टिपेर पलाएको कलिलो कलिलो लट्टे पलाइरहेको रहेछ। सबैतिर टिप्दैछु, अर्कोले यो देख्यो भने उखालेर फ्यालिदिइहाल्ने रहेछ। बरु म अहिले टप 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 टिपिराखेर फ्रिजमा राखिरहनु भनेर सोचिरहेको छु है, टिप्दैछु त्यही भएर। अनि यहाँ चाहिँ कस्तो यो लठरम्मै कस्तो मजाले फलेको, मलाई चाहिँ भिडियो गर्नु मन लागेको लागेकै भएको हेर्नु न। वाउ, अनि यो ठुल्ठुलो भएर पहेँलो पहेँलो हुन्छ यो चाहिँ, कस्तो मिठो पनि लाग्छ। यसको नाम चाहिँ मलाई ठ्याक्कै आएन है। कस्तो मजाले लठरम्मै फलेको छ हेर्नु न। यो पालि त है बोट चाहिँ सानो सानो छ, पोहोरको साल त फलेको थिएन। यहाँ हेर्नु न सबैतिर पो फलेको छ फेरि। बोट चाहिँ यत्रो छ, धेरै ठुलो पनि छैन, तर कति साह्रो फलेको यो।
किचिङ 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 पाराले। म आएको यहाँ 2 साल भयो होला, 2 वर्ष भयो होला। यो चोटि चाहिँ यति मजाले फलेको। यो चाहिँ भर्खर बिरुवा बिरुवै बोटो रहेछ। अनि योपालि चाहिँ टन्न फलिरहेछ। वाउ, कस्तो मजाले फलेको यो। अनि यो चाहिँ खाम्सी नै होला, आरुई हो यो चाहिँ, आरुई जस्तो हुन्छ, त्योभन्दा यो अलिकति फरक खालको। अनि यता छैन सबै लट्टेको साग। अनि यहाँ चाहिँ खोर्सानीहरू, टमाटरहरू रोपेको छ। यहाँको यति मजाको थियो लट्टेको साग, सबै उखालेर फ्यालिदिई त हालेछ। अब के गर्नु, यहाँनिर रहेछ अलिअलि टिप्नु पर्यो। मैले पहिले नै यहाँको भिडियो कस्तो कति धेरै लगाएको छु है, यहाँको यो लट्टेको सागहरू टिपेको पोहोरको साल दुइटै भिडियो लगाएको होला। योसँग त तिनवटा हुँदा हुन्छ होला है। मैले यहाँको लट्टेको साग टिपेको लगाएको भिडियो पनि। सबै उखाल्दैछ है यहाँकोले त। स्ट्रबेरी पनि अलिअलि रहेछ, तर अहिले म टिप्दिनँ। पानी परेर अहिले चाहिँ अलि चिसो भएको छ। ओलिभहरू मजाले फुलिरहेछ अहिले चाहिँ। यो त के हो? यो यसपालि त यो पनि फलेछ। यो नस्पाती होला यो चाहिँ। नेपालमा त नस्पाती हुन्छ नि, यहाँको चाहिँ यो अर्को के पो भन्छ, त्यो नस्पाती हो यो चाहिँ। यसपालि फलेको रहेछ हो, यहाँ पनि फलिरहेको रहेछ। यसपालिदेखि फल्नु सुरु। यो चाहिँ साइप्रसको नस्पाती हो, सेतो सेतो खालको यस्तो चिप्टो पाराको हुन्छ यो चाहिँ। त्यो हो है यो चाहिँ। कस्तो राम्रो देखिरहेको आज सिन। वाउ, यहाँ चाहिँ पोहोरको साल फर्सी फर्सी थियो, अहिले सबै सुकेर अब रोप्छ होला फेरि। यता हेर्दाखेरि टक्कसँग कस्तो राम्रो देखेको। वाउ, भिडियो बनाइराखौँ जस्तो। यो अम्बक हो, अम्बक मरेको त फेरि आउँदो रहेछ। म जान्छु उता। अब यति नै होला, के के छ हौ अरू त अहिले खासै छैन, भर्खर रोप्दैछ यहाँनिर बारीतिर। अहिले त यहाँ पनि फलेको छ, त्यो के के हो यो, यहाँ पनि कति धेरै फलेको छ, यी देख्न सक्नुहुन्छ। लठरम्मै लठरम्मै। अनि यो चाहिँ ओखर हो, ओखर पनि यसपालि फलेको छ, सबै थोक फलेछ हौ। अघि मलाई यहाँनिर आइपुग्दाखेरि केले चिलो चिलो चाहिँ मारुलीहरू यहाँनिर काँक्रा हो यो चाहिँ, काँक्रा सानोमा हेर्नु न यहाँनिर म हजुरहरूलाई देखाउँछु ल। ए बोट चाहिँ यत्रो छ होइन, यत्रोमा यी काँक्रा फल्नु सुरुवात भइसक्यो है। यस्तो काँक्रा चाहिँ उता पनि नेपालमा पनि रोप्नु पर्ने कि। यहाँनिर यत्रो बोट छ, दुईवटा काँक्रा लागेर फलिरहेछ। यत्रोदेखि फलेको फलेको आग लागिदिन्छ यस्तो खालको काँक्रा चाहिँ। खानु पनि सानो सानो चिटिक चिटिक। यहाँ साग छ रायोको। अनि यहाँ चाहिँ पहिले मैले त्यो एक फेर लसुन रोपेको भिडियो लगाएको थिएँ नि, अब लसुन यत्रो यत्रो हुँदैछ। यत्रो यत्रो गान्टाङ गुन्डुङ भएको छ। अनि यो चाहिँ लाहाना साग भन्छ, यहाँनिर छ अलिकति रायोको साग छ, तर सबै किराले खाइदिएर बिजोग बनाइदिएर यहाँ चाहिँ खासै किरा लागेको रहेछ। अब यो खाँदा त खासै अब यसको रायो सागको सिजन गयो नि त। अब म यसलाई चाहिँ टिपेर गुन्द्रुक लगाउने वालामा छु, तर आज लगाउँदिनँ म। आज भर्खर गाउँबाट आइपुगेको, थाकिराखेको छ, त्यही भएर आज चाहिँ म लाउँदिनँ। अनि यसपालि सुन्तला पनि टन्न फल्छ है। योपालि सुन्तलाको फुल मजाले लागेको छ, यसपालि चाहिँ टन्नै फल्छ होला लागिरहेछ। कस्तो राम्रो अब चाहिँ हरियाली, पानी परेको थियो 2 दिन जति, कस्तो राम्रो देखिरहेछ है। र घमाइलो पाराले यहाँ चाहिँ अनि प्याजहरू छ, यता यो सिकाहरू भइहाल्यो। अनि अहिले चाहिँ ढकमक्क फुलहरू फुलिरहेछ। यो चाहिँ गाउँको घर हो, सबैतिर ढक्कमक्क फुल भयो, यो सिकाहरू अब फल्न थाल्छ। अनि यहाँ चाहिँ सबै यो अङ्गुरहरू हो। अङ्गुरको मैले यो अस्ति नै पत्ताहरू टिपेको। राम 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 राम, यो कति धेरै। यो आज सन्डेको दिन त यो रोडमा त उटुटुटु बाइक छैन हो, आकेर हिँड्दैन। यो सबै अङ्गुर हो, पछि कति धेरै फल्छ। अनि यो अझै यो अङ्गुरको पत्ताहरू टिप्नुपर्ने छ, यो ठुल्ठुलो। यहाँ चाहिँ त्यो कुभिर्का बनाएर खान्छ अङ्गुरको पत्तामा बेरेर। त्यही भएर यसलाई चाहिँ यो ठुल्ठुलो पत्ताहरू टिपेर अनि त्यो उसिनेर ड्रिप फ्रिजमा राख्नुपर्छ। अनि पछि चाहिँदा चाहिँदा झिकेर बनाउँछ यिनीहरूले। यता अनारहरू पनि फुल्दैछ, सबै थोक छ यहाँ त। तर यिनीहरूले त बेच्दैन, घरमै खानुको लागि। आलुहरू छ यहाँनिर। म चाहिँ यतिकै भिडियो बनाउँदै हिँडेको हजुरहरूलाई देखाउनुको लागि। अब म चाहिँ भित्र जान्छु, एकछिन बस्छु, अरू कामहरू गर्छु, अनि गएर भेटौँला है।